दर्शकबिन, अमेरिकाको हवाई आक्रमणमा परी इरानी सैन्य कमान्डर सुलेमानीको मृत्यु भएको खबरले त्रासित विश्वलाई इरानको काउन्टर आक्रमणले झन तरङ्गित बनायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सञ्चार माध्यमहरूमा युद्ध रोक्नलाई आफूले सुलेमानको हत्याको आदेश दिएको बताएका थिए। देशकै शक्तिशाली व्यक्तिमध्ये एक सुलेमानीको हत्या भएपछि इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले यसको प्रतिशोध लिने भन्दै अमेरिकालाई ठाडो चेतावनी समेत दिएका थिए। चेतावनी दिएको केही दिनमै इरानले अमेरिकी सैनिकमाथि हमला गरेको थियो। इराक स्थित अमेरिकाका दुई सैन्य आधार शिविरमा इरानले दर्जनौं ब्यालिस्टिक प्रहार गर्यो। उक्त आक्रमणमा 80 भन्दा बढी अमेरिकी सेनाहरूको मृत्यु भएको दावी इरानको छ। यसपछिको टार्गेट दुबई र इजरायल भएको बताउँदै इरानले अमेरिकाले थप आक्रमण गरे आफू चुप नबस्ने समेत घोषणा गरेका थिए। 4 दशकभन्दा बढी समयदेखि रिसिबी लिँदै आएका यी दुई मुलुकबीचको टक्करले तेस्रो विश्वयुद्ध निम्त्याउने आशंका धेरैजनाले व्यक्त गरे। यसो हुने हो भने ट्रम्पले बताएअनुसार उनको सुलेमानीमाथि आक्रमण गर्ने आदेशले युद्ध रोकेको होइन, बरु झन उस्याएको प्रतिक्रिया विभिन्न विशेषज्ञहरूले दिइरहेका छन्। मध्यपूर्वी तनावले त्यहाँ बस्ने 25 लाख नेपालीको सुरक्षाको प्रश्न खडा गरिदिएको छ। केही सञ्चार माध्यमसँग त्यहाँ बसोबास गरिरहेका नेपालीले इरान र अमेरिका बीचको त्यस द्वन्द्वले आफूहरूलाई एक सेकेन्ड पनि त्यहाँ बस्न मन नलागेको प्रतिक्रिया दिइरहेको स्टोरीहरू सार्वजनिक गरिरहेका छन्। उता नेपाली सेनाले शान्ति स्थापनार्थ मिसनमा गएका नेपाली सेनाको चिन्ता लिँदै चनाखो भएर बस्न भनेका छन्। तिनका परिवार अत्तालिरहेका छन्। यो घटनाले विश्व बजारमा तेल तथा ग्यास वितरणलाई निकै प्रभाव पारेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 70 अमेरिकी डलर पुगेको छ। रोयटर्सका अनुसार 3 दिनमा कच्चा तेलको मूल्य 2.1% वृद्धि भएको हो। त्यस्तै सुनको मूल्य पनि अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसको प्रभावबाट नेपाल पनि मुक्त हुन सकेको छैन। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धबाट पछि हटिरहेको बताउनु भएको छ। बुधबार राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले इरानले द्वन्द्वलाई थप चर्काउन नचाहेको समेत बताउनुभयो। इरान द्वन्द्वबाट हट्नु विश्वकै लागि खुसीको कुरा भएको पनि उहाँले बताउनु भएको छ। इरानले यो द्वन्द्वलाई थप चर्काउन नचाहेको देखिन्छ, राष्ट्रपति ट्रम्पले भन्नुभयो। यो विश्वकै लागि खुसीको कुरा हो। शान्ति चाहनेहरूसँग अमेरिका शान्तिकै व्यवहार गर्न तयार भएको पनि उहाँले बताउनु भएको छ। ट्रम्पले आफ्नो सम्बोधन गर्दै अमेरिकी सैनिकको मृत्यु नभएको पनि स्पष्ट पार्नु भएको छ। आक्रमणमा कुनै पनि अमेरिकी सैनिक या इरानी सैनिक मारिएका छैनन् र कोही पनि घाइते भएको छैनन्। सैनिक अड्डामा सामान्य क्षति पुगेको छ, राष्ट्रपति ट्रम्पले भन्नुभयो। मिसाइल आक्रमणमा इरानले 80 भन्दा बढी अमेरिकी सैनिक मारिएको दावी गर्दै आइरहेको थियो। राष्ट्रपति ट्रम्पले इरानी सैन्य कमान्डर सुलेमानी पहिले नै मारिनुपर्ने र इरान कुनै पनि किसिमको आतंकवादी गतिविधिमा संलग्न नहुने चेतावनी समेत दिनुभयो। अमेरिका विश्वकै सबैभन्दा शक्तिशाली भएको तर यसको प्रयोग नगर्ने बताउनुभयो। अमेरिका विश्वकै सबैभन्दा ठूलो सैन्य शक्ति भएको राष्ट्र हो, तर यसको मतलब हामी सैन्य शक्ति प्रयोग गर्दैनौँ। ट्रम्पले रुस, चीन लगायत देशलाई इरानसँगको परमाणु सम्झौता समाप्त गर्न पनि आग्रह गर्नुभयो। इरानमाथि थप आर्थिक नाकाबन्दी लगाउने र इरानले आणविक कार्यक्रम तत्काल अन्त्य गर्नुपर्ने पनि ट्रम्पले बताउनुभयो। ट्रम्पले अमेरिका तेलको नम्बर 1 उत्पादन भएको र मध्यपूर्वमा तेल चाहिने पनि बताउनुभयो। अमेरिका आफैमा विश्वको सबैभन्दा तेल उत्पादन गर्ने राष्ट्र पर्छ। अमेरिका आर्थिक र सैनिक हिसाबले स्थिर छ, उहाँले भन्नुभयो। इरानका उच्च सैन्य कमान्डर कासिम सुलेमानीको अमेरिकी हवाई आक्रमणमा मृत्यु भएपछि अमेरिका र इरानबीच द्वन्द्व चर्किएको थियो। अमेरिकाले सुलेमान मारिदिएपछि इरानले त्यसको प्रतिशोधमा बुधबार इराकमा रहेका अमेरिकाका दुईवटा सैनिक क्याम्पमा 12वटा भन्दा बढी मिसाइल आक्रमण गरेको थियो।